बबिता बानिया जेरी अर्थात् योगमाया सखी जेरीसँग त्यो ज्ञान छैन?
योगमाया सखी जेरीले पछिल्लो 2 वर्षदेखि उहाँले जुन मेहनत गरिरहनु भएको छ, लगभग 1.5 वर्षदेखि उहाँले मसँग नै सानिध्यतामा बसेर अत्यन्त मेहनतका साथ अध्ययन गरिरहनु भएको छ। त्योभन्दा पहिला पनि उहाँले आफ्नो जीवनको अत्यन्त विकराल स्थितिलाई झेल्दै गर्दा अध्यात्मकै सहारा लिएर धेरै गुरुहरूको प्रवचन सुन्ने, त्यसै गरिकन टेलिसिरियलको रूपमा रहेका महाभारत, रामायण, शिवपुराण, विष्णु पुराण आदि आदि सिरियलहरूबाट अथवा फिल्म मुभीहरूबाट पनि उहाँले धेरै ज्ञान लिएको र अध्ययन, पुस्तकीय अध्ययन पनि उहाँले स्वाध्यायनबाट ज्ञान लिएको र 1.5 वर्षदेखि चाहिँ उहाँले मसँग नजिकमा बसेर अध्ययन गरिरहेको यो सबै अनुभवलाई हेर्दा मलाई लाग्छ उहाँले यो कार्यक्रम अत्यन्त सौहार्दताका साथ सफलतापूर्वक उहाँले अत्यन्त उच्च मनोबलका साथ यो कार्यक्रमलाई सम्पन्न गराउनुहुन्छ, यसमा म ढुक्क छु।
तपाईँले एक तौरबाट यो ढुक्का त राख्नुभयो, जस्तो उहाँप्रति जुन खालको अनग्रल रूपमा हल्ला आइदियो, यसले तपाईँप्रति चाहिँ तपाईँलाई चाहिँ थ्रेट कतिको आयो?
अब यस्तो हुन्छ, मैले यसलाई कसरी विश्लेषण गरेको छु भने हरेक कुराहरू सुरुवातमा अथवा भनौँ नवजात शिशु जन्मिँदाखेरिमा जन्मिनेवाला शिशुलाई पनि अत्यन्त पीडा हुन्छ भने जन्माउनेवाला आमालाई पनि प्रसव पीडा अत्यन्त हुन्छ। त्यसकारण उहाँले अहिले यो उहाँको पनि यो नवजात शिशु अथवा उहाँले नयाँ जन्म लिनु खोजिरहनु भएको छ, उहाँको यो पहिलो कार्यक्रमलाई हामीले त्यसरी ल्याएका छौँ। त्यस कारणले गर्दाखेरिमा अब उहाँ स्वयं जन्मिनेवालालाई पनि पीडा छ र उहाँलाई यतिको बनाउन जो मैले मेहनत गरेको छु त्यो पीडा मैले पनि भोगेको छु। धेरै ठाउँबाट मलाई पनि यो के गरेको कसो गरेको भनेर मलाई पनि धेरै प्रश्नहरू आए र मैले सबैलाई उत्तर सौहार्दताका साथ नै दिएको छु। सबै कन्भिन्स हुनुहुन्छ, अब लगभग लगभग विरोध छैन, किनकि उहाँहरू कन्फ्युजनमा हुनुहुन्थ्यो। के कन्फ्युजनमा हुनुहुन्थ्यो भने यो यज्ञ कसरी अगाडि बढ्दैछ भन्ने कुरामा उहाँहरू कन्फ्युजनमा हुनुहुन्थ्यो। मैले उहाँहरूलाई एकदमै अब त्यो सबै बुझाइसकेको छु। यो सत्सङ्गात्मक यज्ञ हुन्छ। हाम्रो जेरीजी योगमाया सखीजीले गर्ने प्रवचन सत्सङ्गात्मक हुन्छ। यसमा अनुष्ठानात्मक सम्पूर्ण कार्यहरू ब्राह्मणहरूद्वारा हुन्छ, वैदिक ब्राह्मणहरूद्वारा हुन्छ र यसमा स्वयं म आफै नै यहाँ चाहिँ नि वरण भएर यसको चाहिँ नि मुख्य भूमिकामा रहन्छु र उहाँले दिवाकालिक सत्सङ्ग कथा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ 5जना ब्राह्मणहरू वरण हुन्छन्, जो हाम्रो भागवतको निर्दिष्ट चाहिँ नि त्यो विधि पनि हो। त्यस कारणले गर्दा अब यो धेरै कुरा मिलिसकेको छ। अब किनकि त्यो कन्फ्युजनमा उहाँहरूबाट त्यो आएको थियो, के होला कसो होला, यो किन कतै यज्ञको अनुष्ठानको चाहिँ नि मानमर्दन त भएको छैन भन्ने कुरा उहाँहरूको मनमा थियो। त्यो भएको कारणले त्यो एक तहको गुरुहरूलाई यो कुरा प्रष्ट भएको छ भने अब अर्को तहको जो सामाजिक सञ्जालमा कमेन्टहरू आइराखेको छ, त्यो 3 महिनाको अध्ययनले कहाँ पुग्छ के पुग्छ भन्दाखेरिमा उहाँहरूलाई पनि अब के थाहा भइसक्यो भन्दाखेरिमा, किनभने म हजुरहरू सबैलाई थाहा छ, म बाहिर देखि नै चिनिने मेरो अनुहार होइन, अनि त्यस कारण मलाई कसैले पनि त्यो चाहिँ उचित, तर उहाँले म मेरो सानिध्यतामा बसेर त 1.5 वर्षदेखि पढिरहनु भएको छ, यो कुरा त जब समाजलाई थाहा छैन। उहाँ मात्र वृन्दावन गएको, त्यो फोटोहरू भिडियोहरू वृन्दावनमा हालेको त्यही मात्र थाहा पाएर मान्छेले 3 महिनामा चाहिँ भागवत पढ्न चाहिँ सक्छ र भने हो। तर उहाँले वृन्दावनमा गएर भागवत त त्यो स्वाध्यायन गरे हो, त्यहाँ कोही अर्को चाहिँ नि उ गरेको होइन, यहाँ पढेको चिजलाई उहाँले त्यहाँ अभ्यास गर्न गएको यो कुरा हो नि। उहाँले त भागवत त आद्योपान्त त उहाँले यही क्षेत्र, यहीँ हाम्रो नेपालमै स्वयं उहाँकै चाहिँ नि घरमा, म उहाँकै घरमा जान्थेँ हरेक दिन, हरेक दिन गएर मैले चाहिँ 3 घन्टा 4 घन्टासम्म पढाउँथेँ। कुरो त्यो हो नि त, यो कुरा त समाजलाई थाहा छैन। र अर्को कुरा के छ त भन्दाखेरिमा भागवतको जहाँ गहिराई छ, भागवतको जो गाम्भीर्यता छ, त्यो भनेको के हो त भन्दाखेरिमा यो अनुभवबाट मात्र प्राप्त हुने ज्ञान हो। एकदम कुरा के बुझ्नुपर्छ भने जतिपय मान्छेले भन्नुभएको छ कि 10 वर्ष 12 वर्ष पढेर त भागवत आउँदैन, 3 महिना अथवा 1 वर्ष 1.5 वर्ष पढेर भागवत आउँछ भन्ने कुरा पनि एक दुईवटा मैले सुनेको थिएँ। यो उहाँहरूको गलत हो। भागवत 12 वर्ष पढेर नै आउँदैन। यो कुरा क्लियर म यहाँबाटै हजुरको त्यो मिडिया मार्फत भन्न चाहन्छु। भागवत केवल भक्त्या भागवतम लभेत भनेको छ, भागवत भक्तिद्वारा आउँछ। के भनिएको छ भन्दाखेरिमा पढ्नाले रति ज्ञान हुन्न बुझिल्यौ, ज्ञान हुन्छ एक भक्तिले। भक्ति भएन भने ज्ञान काहीँ हुँदै हुँदैन। भक्ति ज्ञान र वैराग्य एक आपसका चाहिँ परिपूरकहरू हुन्। त्यस कारणले गर्दा यो भक्ति संहिता हो। यो भक्ति संहिता केवल भक्तिबाट प्राप्त हुन्छ। यसको लागि समय सीमा हुँदैन।
ओके बबिताजी, अब जस्तो उहाँले भन्नुभयो यो हिसाबले यो जुन कन्क्लुजन छ त्यो एक तौरको मान्छेहरूसँग मेटाइसक्नुभयो। यहाँ धेरै बसोबास गर्ने, अझ भनौँ गाउँबाट सहर आएर भर्खरै घर बनाएर यो अहिले आफ्नो स्थानीय थलो बनाइरहनु भएका नेपालीहरू बढी बस्ने ठाउँ पनि हो। यहाँ तपाईँको कथा सुन्नका लागि कति भक्तालुजनहरू आउनुहुन्छ जस्तो लाग्छ?
सम्भवतः यो 9 दिनको समयमा करिब करिब 20-25 हजार भक्तजनहरू प्रत्यक्ष उपस्थित हुने आकलन गरेका छौँ। अब केही कम पनि हुनसक्छ अथवा बढी नै पनि हुनसक्छ,
त्यो चाहिँ तपाईँले सोचिसक्नु।
त्यति चाहिँ।
तपाईँलाई फोन आउने हामी छौँ भनेर भेटघाट गर्ने पनि धेरै हुनुहुन्छ। अहिले हामीले सामाजिक सञ्जालमा तपाईँको पोस्टहरू हेरेको, कोही अमेरिकाबाट कोही अस्ट्रेलियाबाट आइरहनु भएको छ। त्यो तपाईँको पहिलो कथा वाचन कस्तो हुन्छ भनेर धेरैजना चाहिँ उत्सुकताको साथ पनि पर्खिरहनु भएको छ। भोलिको तयारी चाहिँ कस्तो छ? अलिक मैले अघि नै पनि सोधेँ, तपाईँले यसलाई अलिकति राम्रोसँग उत्तर दिनुभएको छैन। डर हुँदो रहेछ कि रहेनछ? दोहोरी गाउन सजिलो रहेछ कि भागवत सँग जोडिन सजिलो रहेछ, के रहेछ?
अब दोहोरी र यो भागवतको क्षेत्र नितान्त फरक क्षेत्र हो। मैले गरिराखेको काम भएर त्यो मलाई सहज लागेको हो। जे काम गर्दा पनि सुरुवातमा अलिकति कठिनाइहरू हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ र मैले पनि मेहनत गरिराखेको छु, त्यसको लागि तयारी गरिराखेको छु। त्यस्तो मुटु नै काम नै गरेर डराएको चाहिँ छैन, तर पूर्ण रूपमा विज्ञ पनि होइन। तर जे होस् मैले जे गर्न आँट्दैछु, मेरो कर्तव्य जे हो, मैले जसरी प्रस्तुत गर्नुपर्ने हो, म सक्छु होला भन्ने नै छ। अब यसलाई प्रमाणित गर्न त यहाँहरू नै आउनुपर्छ, फेरि सुन्न आउनु पर्यो नि, सुन्न आउनु पर्यो।
ओके, भोलि सुन्नु पर्यो त्यो त होइन। जस्तो जे भए पनि तपाईँले एक तौरबाट दोहोरी कम अब भागवत बढी त्यसरी जाँदै हुनुहुन्छ।
हजुर,
दोहोरी इभन गाउनुभयो भने पनि ए अब सम्भवतः भजनसँग कीर्तनसँग जोडिएर तपाईँ गाउँदै हुनुहुन्छ। तर यो बिचमा यो अलिकति दुःखद कुरा भनौँ, तपाईँको पहिलो भागवत कथा वाचनको दिन चाहिँ तपाईँकै भाइले सुन्न पाउने भएनन्, उहाँ बाहिर जानुभयो। रहर थिएन भाइलाई सँगै राखेर कथा सुनौ भन्ने?
अब मान्छेका हरेक रहरहरू पुरा हुन्छन् भन्ने पनि छैन। हामीले तयारी त गरेका थियौँ, तर अब भाइको त्यति बेलै भिसा लाग्यो, अन्तिम अन्तिम समय भएर जानै पर्ने। प्रत्यक्ष भाइ हामीसँगै बसेर सुन्न नपाए पनि सामाजिक सञ्जालको माध्यमबाट सुन्छ। अब यहाँभन्दा धेरै बोल्यो भने फेरि भाइ परदेशमा एक्लै छ, रोला पनि होइन। यस भाइले विदेशमै बसेर सुन्छ, मनोरञ्जन दिन्छ, दिदीलाई साथ दिन्छ भन्नेमा म आशावादी छु।
तपाईँलाई चाहना चाहिँ थियो भाइलाई सँगै राखेर कथा सुनाउने, एउटा भाइ होइन।
त्यो त भइहाल्छ नि।
र गुरु अब उहाँले सिकेको शिक्षा भनौँ न, तपाईँले अघि भनिसक्नुभयो यो एक चित्त एक मन एक ध्यानले सिक्ने कुरा हो, यो कसैले पढाएर पढिसक्ने कुरा होइन। भागवत त यत्रो ठुलो ठेली हुन्छ, त्यो ठेली जति पढे पनि सिक्दै जाने मात्रै हो, नयाँ नयाँ कुरा जन्मिन्छ भनिन्छ होइन। उहाँभित्र जन्मेको त्यो भनौँ न सन्तान यहाँ भोलिबाट लगातार हामीले हुने कथा वाचनमा सुन्न पाउँछ नि होइन।
हो। अब उहाँको अध्ययन जो छ त्यो अध्ययन उहाँको सीमित भागवत मात्र पनि छैन, उहाँले अन्य ग्रन्थहरू अन्य पुराणहरू पनि उहाँमा चाहिँ त्यो अध्ययनको गाम्भीर्यता छ। भागवतको लागि सम्पूर्ण षड्दर्शनदेखि लिएर वेद वेदान्तदेखि लिएर सबै कुराको चाहिँ नि ज्ञानको जरुरत पर्दछ। भागवत त्यसमाथि पनि भागवतको कस्तो छ भन्ने बक्सालाई भन्दाखेरिमा समाधि भाषा व्यासस्य भनेको छ। यो भागवत व्यासको समाधि भाषा हो। व्यासको समाधिबाट चाहिँ नि निस्किएको चाहिँ नि ज्ञानको चाहिँ नि ग्रन्थ हो भागवत। त्यस कारणले गर्दाखेरिमा यसलाई हरेक वाचकहरूले अथवा हरेक चाहिँ नि वक्ताहरूले यसलाई फरक फरक तरिकाबाट व्याख्या, किनकि दृष्टिकोण जो छ दृश्य दृष्टिकोण अनुसारले चाहिँ नि बन्दछ। दृश्य कुन दृश्यमा कसको चाहिँ नि दृष्टिको कस्तो कोण पर्दछ त्यहाँबाट त्यो खालको व्याख्या निस्किन्छ। व्याख्या बुद्धि बलापेक्षा पनि भनेर भनेको छ। त्यस कारणले उहाँले मेरो विचारमा उहाँले राम्रो तरिकाबाट गर्नुहुन्छ, किनकि मैले पनि एकदम फुल इफोर्ट लगाएर उहाँलाई पढाएको छु र उहाँले राम्रोसँग गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
अब भोलिको चाहिँ जस्तो यो व्यवस्थापन कसले गरेको छ, कति चाहिँ दिन लाग्यो तयारी गर्ने पनि भनिदिनु न।
तयारी त अब हामीले करिब करिब एक महिनाको समयावधि, 1.5 महिनाको समयावधिमा हतार हतारै गरेर तयारी गऱ्यौँ। भोलि हाम्रो कलश यात्रा हुँदैछ ठिक 11 बजे मन्दिरको प्राङ्गणबाट र अब लगभग तयारीको अन्तिम अन्तिम चरणमा छौँ। यही श्री नागभूषण महादेव मन्दिर संरक्षण तथा सामुदायिक संस्था अनि भागवत सेवा पुञ्ज नेपाल दुईटा संस्था संयुक्त रूपमा आयोजकको भूमिकामा रहेर यो कार्यक्रमलाई सम्पन्न।
कार्यक्रम हुन्छ र 1 बजे हाम्रो योगमाया सखीजीको आगमन हुन्छ मञ्चमा र उहाँबाट 1 देखि 5 बजेसम्म उहाँले धारावाहिक रूपमा साङ्गीतिक प्रवचन गरिबक्सन्छ र कुनै बेलामा आवश्यकता पर्दा विशिष्ट प्रवचनको आवश्यकता पर्यो भने त्यहाँ कोही विद्वान गुरुहरू पनि आउनुहुन्छ अथवा चाहिँ नि स्वयं म पनि हुन्छु र त्यो आवश्यकताको अनुसार त्यहाँ हुन्छ भने धारावाहिक भागवत प्रवचन 1 बजेबाट 5 बजेसम्म 23 गतेदेखि 29 गतेसम्म नित्य हुन्छ। यो हाम्रो सेड्युल हो भने 30 गते हाम्रो पूर्णाहुति यज्ञ सम्पन्न र प्रसाद वितरणको कार्यक्रम हुन्छ।
कतिको खर्च, कति के छ खर्चका आय स्रोतहरू के के छन् तपाईँहरूको, कति खर्च लाग्दो रहेछ नि यो कार्यक्रम गर्नको लागि चाहिँ?
अब हाम्रो यो कार्यक्रम महायज्ञको आयस्रोत भनेको के हो त भन्दा आयस्रोत भनेको भक्तजनहरूबाट प्राप्त भएको दान सङ्कलन नै यसको मुख्य आयस्रोत हो। यसको लागि हामीले सुरुमा 15देखि 16 लाखको अनुमान गरेका थियौँ। अहिले अलिकति व्यापक प्रचार प्रसारको कारणले अलिक कार्यक्रम बृहत भएको कारणले यसले 25 टेक्छ कि 25 लाख टेक्छ कि भन्ने मेरो प्रारम्भिक अनुमान छ।
जस्तो यो खर्चको कुरा आइहाल्यो होइन, तपाईँले जवाफ त दिइसक्नु भयो कि जो कन्फ्युज थिए जेरी योगमायाजीको यो कथा सुरु होला कि नहोला कि सामाजिक सञ्जालको एउटा हल्लाको कारणले गर्दा भोलिको कथा सुरु हुन्छ कि हुन्न भन्ने धेरै कन्फ्युज पनि थिए, के होला भन्ने त्यस विषयमा तपाईँले मिडियालाई क्लियर बनाइसक्नुभयो।
हजुर,
तर यो गरिरहँदा खास विशेष उद्देश्य पनि त हुन्छ नि, यो यति धेरै मिडिया भएको बेलामा तपाईँले खास के उद्देश्यको लागि यो गर्दै हुनुहुन्छ?
यो कार्यक्रमको पहिलो उद्देश्य भनेको योगमाया सखी जेरीलाई आध्यात्मिक क्षेत्रमा उहाँको चाहिँ नि पदार्पण गराएर उहाँलाई सनातन धर्मको प्रचार प्रसार गर्नको लागि अभिप्रेरित गर्ने यसको मुख्य यसको उद्देश्य एक नम्बर। उहाँलाई भागवतको वाचनको पहिलो कार्यक्रम उद्घाटन, उहाँको जिन्दगीको भागवत उद्घाटनको कार्यक्रम र उहाँबाट धेरै काम गर्नु छ। उहाँबाट हामीलाई सनातन धर्मावलम्बीहरूले धेरै कुरा लिनु छ कि उहाँले अब काठमाडौँमा मात्र होइन, नेपालका दूर दराजमा जहाँ विधर्मीहरूको एउटा वितण्डा मचिरहेको छ हो, त्यसमा उहाँले सनातन धर्मको बिगुल फुक्नु छ र हाम्रो जो परम्परागत सनातन धर्मको संरक्षण गर्नु छ। यहाँ त यही धराशयी बन्नेवाला छ, संरक्षण गर्नु छ र सम्वर्धन गरेर नयाँ पुस्तामा चाहिँ सनातन धर्मको बारेमा प्रचार प्रसार गराउने एक नम्बरको उद्देश्य यो कार्यक्रमको यो हो। र दुई नम्बरको उद्देश्य जब अर्थ सङ्कलन हुन्छ, अर्थ सङ्कलन भइसकेपछि कार्यक्रम खर्च गरेर बचेको जो चाहिँ नि बजेट हुन्छ त्यो चाहिँ यो मन्दिर जो नागभूषण महादेव मन्दिरमा यहाँ सर्वाङ्गीण चाहिँ नि यहाँ यसको भौतिक विकास गर्नु छ। यहाँ धेरै यही हल बनाउनु, यो हल मात्र छ, यसमा भवन बनाउनु छ, यहाँ धेरै काम गर्नु छ र यही क्षेत्रको विकासको लागि अर्थ सङ्कलनबाट बचेको खर्च बचेको पैसा यहाँ खर्च हुन्छ। बस यसको यही नै उद्देश्य।
मेरो प्रश्न है बबिता बानिया जेरी दिदीलाई, यो साङ्गीतिक क्षेत्र छाडेर चाहिँ किन बबिता बानिया जेरी भागवत वाचिका बनिन् भन्ने धेरैको प्रश्न छ, तपाईँको के रहन्छ?
हजुर,
साङ्गीतिक क्षेत्र छाडेको छैन, अलिकति पहिलाको तुलनामा केही कम भएको हो। यता पनि सङ्गीतलाई नै जोड्दै नयाँ किसिमबाट अध्यात्मको क्षेत्रलाई अगाडि बढाउने हो, साङ्गीतिक क्षेत्र छाडेको छैन।
अनि भागवत वाचिका बन्नका लागि चाहिँ के छ क्राइटेरिया, के हुँदो रहेछ? धेरैले चाहिँ अब जो पनि बन्न पाउने हो त त्यसो भने भागवत वाचिका भनेर धेरैले प्रश्न उठाइरहेका छन्, के हुन्छ यसमा क्राइटेरिया चाहिँ?
अब हरेक मान्छेहरूको आफ्नो आफ्नो तवरबाट सोचहरू हुन्छन्। अब उहाँहरूले नै प्रष्ट रूपमा भागवत वाचिका बन्न अथवा वाचक बन्न यो चिज हुनुपर्छ, यो हुनु पर्दैन भनेदेखि हामीलाई सजिलो हुन्थ्यो। अब मैले त रहर गरेँ, अध्ययन गरेँ, आफूलाई आध्यात्मिक जीवनमा ढालेँ र आफूले आर्जन गरेको ज्ञानलाई अरू समक्ष पनि पुर्याउने कोसिस गर्दैछु। अब त्योभन्दा बढी त स्वयं प्रश्न उठाउनेलाई नै थाहा होला।
बबिता बानिया जेरीबाट चाहिँ तपाईँ योगमाया सखी जेरी भनेर राख्नु भएको छ, यो नाम चाहिँ कसले जुराइदियो, कसले राखिदियो?
योगमाया चाहिँ मेरो न्वारनको नाम हो। मेरो न्वारनमा स्वर्गीय वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलले राखिदिनु भएको योगमाया र सखी पछि म भागवत अध्ययन गरेर दीक्षित भइसकेपछि गुरुले दिनुभएको नाम।
जस्तो तपाईँ अहिले आध्यात्मिक एउटा पाटोमा लागिरहनु भएको छ होइन, अब भोलिको दिनमा तपाईँ कलाकारितामा आउँदा चाहिँ हिजोको जस्तै सांसारिकमा पनि आउनुहुन्छ अथवा आध्यात्मिकपट्टि मात्रै तपाईँ आउनुहुन्छ, के छ विषयमा चाहिँ?
मैले सन्यास लिएको होइन, गृहस्थी धर्ममा नै रहेर गृहस्थी जीवन नै बिताएर आध्यात्मिक जिन्दगीलाई पनि अगाडि बढाइराखेको छु। म सांसारिक नै हो, अलौकिक होइन, लौकिक नै हो। गृहस्थी धर्मलाई पनि पालन गर्दै अध्यात्मलाई पनि पालन गर्दै अगाडि बढ्ने हो।
तपाईँ सांसारिकबाट आध्यात्मिकमा आउँदा चाहिँ तपाईँले महसुस गरिरहेको कुराहरू हुन्छ नि, अनुभवहरू आध्यात्मिक पनि ढल्किरहँदाखेरि चाहिँ अलिकति सुनाउन त्यो अनुभव पनि तपाईँ कस्तो हुँदो रहेछ सांसारिक जीवनबाट आध्यात्मिकमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ?
त्यस्तो असांसारिक त म भइसकेको छैन, तर कठिन अवस्थाहरू पार गर्दै आएको छु। यता यो आध्यात्मिक जगत, आध्यात्मिक क्षेत्र चाहिँ मनको शान्ति हुने, अलि खुसीहरू सानो सानो कुराहरूले पनि खुसी दिने, धेरै लोभ मोह पनि नहुने आनन्दको छ।
जस्तो तपाईँको जीवनमा जे जस्तो घटनाहरू आए, उतार चढाव आए होइन, ती कुराले गर्दा नै तपाईँ एउटा आध्यात्मिक क्षेत्रमा फोकस गर्नु भएको हो र कसरी लिँदा हुन्छ यो विषयलाई तपाईँ?
यो आध्यात्मिक इच्छा शक्ति त मलाई आजभन्दा 19-20 वर्ष अगाडिदेखि नै जागृत भएको हो। त्यसलाई बाहिर लिएर आउने समय परिस्थिति नमिलेर मात्रै हो। पछि ती केही कुराहरूले पनि टेवा चाहिँ पुग्यो, तर अध्ययन स्व अध्ययनहरूलाई चाहिँ मैले त्यहाँभन्दा अगाडिदेखि नै गरिरहेको थिएँ। ती कुराहरूले होइन, सायद म ती घटना जीवनमा नघटेको भए पनि यो क्षेत्रमा आउँथेँ।
9-10 कक्षामा पढ्दा पुराण भन्ने कुराहरू थोरै भनिदिनु न।
अलि अब त्यति बेलाको जटिल अवस्था थियो। अहिले त सुनाउँदाखेरि अब कसैले रोएर कहानी सुनाउँदा हाँसेर सुने भने जस्तो हुन्छ। 10 कक्षामा पढ्दाखेरिको अनुभव हो। 2065 सालमा मैले एसएलसी दिएको। वैशाखको 23 गते वाचन शिरोमणि नारायण प्रसाद पोखरेललाई बुटोलमा गोली हानेर मारियो। उहाँको अत्यन्तै लोकप्रियता थियो हाम्रो गाउँठाउँमा, मेरै घर परिवारमा पनि धेरै उहाँलाई रुचाउने व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँका पुराणका सिडीहरू घरमा लिएर आएर परिवारको सदस्यहरूले हेरेको देख्दा देख्दै त्यही पुराणको रस बसेर म पनि उहाँकै नक्कल गर्ने, पुराण भन्ने, दुई चारजना जम्मा गर्ने, स्कुलमा जाँदा पनि पुराण भन्ने गरेँ। अनि सबैजनाले त्यति बेलाको अलिकति समाज विकसित भइसकेको थिएन, एउटा अध्ययन गर्दै गरेको विद्यार्थी, त्यसमाथि छोरी मान्छे, छेत्रीको छोरीले अब यो पुराण भन्न थाल्यो, मान्छे जम्मा गर्न थाल्यो, पागल भई भनेर मलाई मानसिक हस्पिटलमा लिएर आएर जचाएर औषधि पनि खुवाउनु भएको थियो। त्यो सम्झिँदा चाहिँ जे होस् त्यति बेला ममा देखिएको यो सङ्केतहरूलाई कसैले पुरा गरिदिएको भए आज धेरै फड्को मार्थ्यो होला जस्तो लाग्छ।